अडियन्सहरूलाई पनि थाहा छँदैछ जे भयो लास्ट विक, जुन हामी जसरी प्रिपेयर थियौँ होइन, किनकि प्रिपेयर पनि फेरि म एक्लैको लागि प्रिपेरेसन हुँदैन। त्यो फिल्म भन्ने बित्तिकै तपाईँको यति ठुलो हजारजना मान्छेको सपोर्टले होइन, त्यो हातहरूले गर्दाखेरि हामी त्यो कुरालाई प्रिपेयर हुन्छौँ, त्यसको लागि रेडी हुन्छौँ। तर त्यो सबै लास्ट आवरमा गएर स्याटर हुनु भनेको चाहिँ एकदमै स्याड हुन्छ होइन। त्यो यहाँहरूलाई पनि थाहा छँदैछ, किनकि हाम्रो इन्डस्ट्रीमा तपाईँहरू पनि एकदम क्लोजली काम गर्नुहुन्छ। सो त्यो कुरालाई अलिक स्याटर्ड थिएँ, बट अब राम्रै भयो, निन्द्रा लाग्छ होला अब।
अब कतिपय यहाँ चाहिँ वादी समुदायको दिदीबहिनीहरू पनि आउनु भएको छ होइन, जसलाई राम्रो लागेको छ धेरै भन्नुभएको छ।
हजुर। हजुर,
हामी कति ठाउँमा बोल्नुपर्ने कुराहरू, बोल्न नसकेको कुराहरू फिल्मले बोलिदिएको छ भनेर होइन।
हो
तर एकजनाले मात्रै मन नपर्दाखेरि तपाईँहरूलाई धेरै समस्या भयो।
हो हो।
उहाँलाई चाहिँ प्रत्यक्ष अहिले केही कुराकानी भएको छ कि उहाँ पनि कन्भिन्स भइसक्नुभयो?
अनि त्यो चाहिँ मलाई थाहा छैन, उहाँसँग त्यसरी मेरो कुरा भएको छैन, किनभने मैले अलिक अगाडि चाहिँ कुरा गर्न खोजेको थिएँ जुन हाम्रो यो प्रोसेस हुनुभन्दा अगाडि होइन, उहाँलाई के कुरा चित्त नबुझेको रहेछ, किनकि त्यो कुरा नि हामीले एड्रेस गरिदिनुपर्छ। एकजनालाई चित्त नबुझ्या हो भनेर हामीले त्यसलाई इग्नोर गर्न हुँदैन सकेसम्म होइन। फेरि हुन त सबैलाई फेरि सबैजनाले यस भन्नुपर्छ भन्ने पनि होइन, तर भनिराख्दाखेरि पनि as a human, as a female अझ धेरै मैले चाहिँ त्यो कुरा एड्रेस गर्नुपर्छ, उहाँलाई के मन नपरेको त भनेर उहाँसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ उहाँ त्यसरी अलिकति कन्ट्याक्ट गर्न खोज्नु भएन, सायद उहाँले लिगल बाटो खोजिसक्नु भएको भएर त्यो पनि एकदम रेस्पेक्टफुल्ली हामीले एक्सेप्ट पनि गऱ्यौँ होइन। त्यही नै हो। अब त्यसपछि उहाँले के भन्नुहुन्छ भन्ने कुरा मैले त्यसरी त्यसपछि चाहिँ खासै कन्टिन्यू भनौँ न ऊ भएन, अहिले हामी त्यस्तो टचमा छैनौँ।
ओके, थोरै फिल्मभित्र जाउँ।
जस्तो एउटा त्यस्तो सोधौँ न, जस्तो फिडब्याक चाहिँ आज हेरिरहँदा धेरै हेर्नु भएको छ, तपाईँलाई स्पेसली भेटेर फिडब्याक दिइरहनु भएको थियो, के भन्नुभएको छ, कस्तो फिडब्याक दिइरहनु भएको छ?
मलाई फिडब्याकै दिन सक्छ, धेरैजना रोइरहनु भएको छ, त्यही भएर मलाई फिडब्याक भर्बली धेरै भन्न सक्नु भएन, तर इमोसनली उहाँहरूको जुन इमोसनल स्टेट थियो त्यसले गर्दाखेरि नै मैले अब धेरै कुरा बुझेँ भनौँ न। तर उहाँहरूले त्यस्तो धेरै स्पिचलेस हुनुहुन्थ्यो, धेरैजनाले यस्तो वर्ड्समा डिफाइन गर्न सक्नु भएको थिएन होइन। एकजना हाम्रो पत्रकार नै, एकजना फिमेल पत्रकार हुनुहुन्थ्यो, उहाँ नै मलाई सोध्दै रोइरहनु भएको थियो भनेको सायद त्यही नै होला, अब रेस्पोन्स त्यसलाई नै लिउँ होइन, त्यही नै होला भन्छु म चाहिँ।
फिल्मभित्रको त पात्र।